दर्शकवृन्द नमस्कार, मेरो नाम सुमन श्रेष्ठ। यति बेला नेकपा एमालेको 11औं महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा छु। यति बेला मेरो पृष्ठभूमिमा देखिएको यो ठाउँमा यति बेला नेकपा एमालेको नयाँ नेतृत्व चयनको निम्ति पदाधिकारीहरू र यो महाधिवेशन प्रतिनिधिहरूबाट भोटिङ भइराखेको छ। यसले नेकपा एमालेको आगामी भविष्य, देशको आगामी भविष्य कता जान्छ भन्ने देखाउँदछ। धेरैजनाले अब नेकपा एमाले कस्तो निर्णय लिन्छन्, त्यसले अब यो देशलाई कतातर्फ लान्छ भनेर बडो ध्यानसँग हेरिराखेको हामीले पाएका छौँ। यति बेला नेकपा एमालेमा शीर्षस्थ दुई नेताहरू, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र केपी ओली बीचमा को चाहिँ आगामी दिनमा नेकपा एमालेको अध्यक्ष रहने, जनताको बीचमा अलोकप्रिय र कार्यकर्ताको बीचमा लोकप्रिय बन्ने एमालेको श्रृङ्खला कहिलेसम्म चल्ने, यति बेला धेरैवटा प्रश्नहरू उठिराखेका छन्। यति बेला हामी नेकपा एमालेको कार्यक्रम स्थलमा रहेर हामीले विभिन्न व्यक्तिहरूसँग, नेकपा एमालेका चर्चित नेताहरूसँग संवाद गरेका छौँ। अब नेकपा एमाले कस्तो भविष्य लिन्छ, कस्तो दिशा लिन्छ, हामीले संवादको प्रयास गरेका छौँ। कृपया पुरा भिडियो हेर्दै गर्नुहोला। दर्शकवृन्द, यति बेला हामीसँग विशेष संवादको निम्ति रिसिकेश पोखरेल हुनुहुन्छ, जो अघिल्लो संसदको
सार्वजनिक।
सार्वजनिक लेखा समितिको सभापति समेत हुनुहुन्थ्यो। उहाँसँग नेकपा एमालेको चलिराखेको 11औं महाधिवेशनको परिप्रेक्ष्यमा रहेर कुराकानी गर्छौँ। रिसिकेश सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला त यहाँलाई बधाई दिन पर्यो, किनभने यहाँहरूको 11औं महाधिवेशन सफलताको चरणमा छ। के छ अब यो महाधिवेशनले नयाँ नेतृत्व चयनको लागि के के गर्दैछन्, अब अथवा यो महाधिवेशनबाट नयाँ नेतृत्व चयनको काम के कसरी अगाडि बढ्ला, के छ यहाँको धारणा?
धन्यवाद। सबभन्दा पहिलो कुरा त हामीले पाँचौँ महाधिवेशन पश्चात जनताको बहुदलीय जनवादको विचारलाई जब हामीले ग्रहण गऱ्यौँ, त्यसलाई आज हामीले मार्गनिर्देशक सिद्धान्त भन्छौँ।
हजुर हजुर
त्यो सिद्धान्तका आधारमा प्रतिस्पर्धाको श्रेष्ठतालाई कसरी नेतृत्व मान्ने भन्दा प्रतिस्पर्धाको श्रेष्ठतालाई नेतृत्व मान्ने र त्यसको विधि चाहिँ के हुन्छ त भन्दा चाहिँ आम प्रतिनिधिहरूले जसलाई छान्नुहुन्छ उहाँहरू नै त्यो बेलाको नेता हुने र आम प्रक्रियालाई सबैले स्वीकार गर्ने, होइन, एउटा लोकतान्त्रिक प्रक्रिया।
हजुर हजुर हजुर
दोस्रो चाहिँ हाम्रो देश चाहिँ सयौँ थुङ्गा फुलबारीको देश हो र यी सबै देश जस्तै फुलबारी जस्तै देखिने प्रतिनिधित्व कसरी ल्याउने, होइन।
हजुर
यहाँ किसान पनि छन्, मजदुर पनि छन्, युवा पनि छन्, महिला पनि छन्, विभिन्न सेक्टरहरू छ, होइन।
हजुर
त्यो फुलबारीलाई केन्द्रीकृत गर्नका निम्ति हामीले विभिन्न सेक्टरहरू, भूगोलहरू छुट्यायौँ र यसरी यहाँ चाहिँ नेताले भन्ने भनेको मान्ने भन्दा पनि एउटा लोकतान्त्रिक विधि र प्रक्रियाबाट एउटा नेतृत्व निर्माण गर्ने ठाउँमा हामी छौँ।
हजुर
अहिले सबै प्रतिनिधिहरू, होइन, मतदानको लाइनमा हुनुहुन्छ। हामीले सबैभन्दा पहिलोचोटि नेपालका राजनीतिक दलहरूको मा सम्भवतः हामी पहिलो नै होला, हामीले अघिल्लो दशौँमा पनि भोटिङ मेसिनको प्रविधिको प्रयोग गऱ्यौँ।
हजुर
अरूले सकेका छैनन् अहिलेसम्म।
हजुर।
हामीले योपल्ट पनि भोटिङ मेसिनकै प्रयोग गऱ्यौँ।
जस्तो कि प्रविधि नयाँ नयाँ प्रयोग गरिरहँदा नेतृत्व चाहिँ नयाँ ल्याउन सक्छ कि सक्दैन नेकपा एमाले भन्ने देशभरिका जनताको चासो छ सर।
होइन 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 हामी होइन, नयाँ भनेको के हो भन्दा सबैभन्दा पहिलो कुरो यो नेकपा एमालेको महाधिवेशन हो।
हजुर
एमालेका नीति, एमालेका दृष्टिकोण, एमालेको सोच, एमालेका कार्यक्रमहरूलाई हाम्रा सबै नेताहरू अब्बल हुनुहुन्छ, राम्रा हुनुहुन्छ। राम्रा मध्येको राम्रा कसरी छान्ने, होइन, भन्ने हाम्रो चाहिँ प्रक्रिया हो।
ज्यू ज्यू
र आजको नेपाली राजनीतिको चाहिँ नेपाली समाजको आजको जुन संवैधानिक सङ्कट छ राजनीतिभित्र, त्यो संवैधानिक सङ्कटलाई लिगमा ल्याएर आउन सक्ने, एमालेको चाहिँ नीति र कार्यक्रमलाई कार्यान्वयन गर्न सक्ने र आजको सामाजिक र राजनीतिक परिवेशलाई लिड गर्न सक्ने हामीसँग भए मध्ये को त भन्ने विषय पनि यहाँ बहसको विषयवस्तु छ, होइन, छ। त्यसो हुँदा आम बहसको विषयले के देखिन्छ भने तपाईँहरूले पनि अनुभूत गर्नुभयो होला, चाहिँ एकचोटि केपी शर्मा ओली, होइन, हाम्रो चाहिँ यो समग्र कुराको लिड गर्न सक्ने नेताको रूपमा हुनुहुन्छ भन्ने कुरा आम कार्यकर्ताको रूपमा देखिन्छ, होइन, देखिन्छ। त्यो भरे मत परिणामले पनि त्यो कुरा देखाउला। र अब चाहिँ ठुलो सङ्ख्यालाई मतदान गर्नु छ, होइन, 301 जनालाई मतदान गर्नु छ।
हजुर
एकजनालाई त्यो इलेक्ट्रिक भोटिङ सिस्टममा घटीमा पनि 30देखि 35 मिनट लाग्ने देखिन्छ। त्यसो गर्दा हाम्रो जान जुन अब 2250 जति प्रतिनिधिहरूलाई अब त्यही हिसाबबाट जान्छ।
केही अझ चाहिँ प्रविधिको विषयमा कम ज्ञान हुने साथीहरूलाई अब कसै कसैलाई 1 घन्टै पनि लाग्छ, त्यसो गर्दा अलिकति लामो समय लाग्ने भयो। यसो हेर्दा चाहिँ यो राति अबेलासम्मै मतदान हुने देखिन्छ।
हजुर, जस्तो कि सर मेरो एउटा मात्र प्रश्न तपाईँलाई, जस्तो कि यो 11औं महाधिवेशनबाट नेकपा एमाले परिमार्जन भएर आउँछ कि भन्ने जनताको चासो छ, समग्रत ग्राउन्ड लेभलमा भएका तपाईँहरूको कार्यकर्तामा पनि त्यो चासो होला, किनभने जेनजी आन्दोलनभन्दा पश्चात थुप्रै कार्यकर्ताहरूले पार्टी छोड्ने घोषणा नै गर्नुभएको थियो, तर पनि अहिले तपाईँहरू जुर्मराइराख्नु भएको छ, उठिराख्नु भएको छ। त्यो सँगै यो ऐतिहासिक रूपमा 11औं महाधिवेशन चलिराखेको छ। अब यो 11औं महाधिवेशनले केपी ओलीको विकल्प खोज्छ कि केपी ओलीलाई नै निरन्तरता दिन्छ, के हुन्छ भन्ने?
सबभन्दा पहिले तपाईँको एउटा प्रश्नसँग मेरो असहमति छ।
हजुर
जेनजीलाई ढाल बनाएर अपराधीहरूले गरेको मुलुक खरानी बनाउने षड्यन्त्र हो भन्छौँ हामी, हैन।
हजुर
एउटा हामी नयाँ नेतृत्व ल्याउँछौँ। नयाँ नेतृत्व भनेको के भन्दा हाम्रो अबको हाम्रो कार्यदिशा के हो, कामको दिशा के हो भन्दा निर्णायक शक्तिको निर्माण गर्ने, होइन, चाहिँ हाम्रो सङ्कल्प छ, होइन।
हजुर।
त्यो पहिला
रिसिकेश पोखरेलको नजरमा चाहिँ केपी ओलीको विकल्प खोजिनु एमालेमा आवश्यकता छ कि छैन आजको दिनमा?
अहिलेलाई छैन, किनभने हामीसँग भएका सबै नेताहरू अब्बल हुनुहुन्छ, राम्रा हुनुहुन्छ। ती राम्रा मध्येको राम्रो हामीसँग अहिले भएका बाहिरबाट खोजेर ल्याउने कुरा भएन, होइन।
हजुर,
त्यसो हुँदाखेरि हामीसँग भएका नेताहरूमध्येमा सबैभन्दा अब्बल केपी शर्मा ओली हुनुहुन्छ र मुलुककै हिसाबले हेर्ने हो भने अब्बल नेतृत्वको रूपमा केपी शर्मा ओली देखिन्छ।
जस्तो कि केपी ओली नै निरन्तर रूपमा अब एमालेको अध्यक्ष रहिरहे नेकपा एमाले फुटको सङ्घारमा छ भन्ने पनि चर्चा बाहिर सुनिन्छ। अब त्यो अवस्था के रहला? थुप्रै व्यक्तिहरू त केपी ओलीबाट असन्तुष्ट देखिनुभयो, जस्तो कि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, तपाईँहरूकै सचिवालयका व्यक्तिहरू थुप्रै असन्तुष्ट देखिएर छुट्टै प्यानलै बनाउनु भएको छ। अब यो हुँदै गर्दा त भोलि केपी ओली नै निरन्तर रहने अवस्था भयो भने त पार्टी फुट्ने सङ्कट पनि त रहला नि अब हजुरहरूको।
होइन, यो निर्वाचनमा उहाँको उम्मेदवारी भनेको विरोधमा होइन, प्रतिस्पर्धामा हो।
हजुर
उहाँले पनि भन्न पाउनु पर्यो नि त, म के अरे केपी ओली भन्दा म योग्य छु भनेको न हो उहाँले। त्यसको चाहिँ न्याय गर्छ कसले भन्दा त सदस्यहरूले न्याय गर्ने हो, प्रतिनिधिहरूले न्याय गर्ने हो।
हजुर
त न्यायाधीशहरूले मत हालिरहेछन्, होइन।
हजुर
न्यायाधीशहरूले मत हाल्दा मैले चाहिँ के देख्छु त भन्दा तपाईँलाई मैले चाहिँ के देख्छु त भन्दा आम मान्छेहरूले केपी शर्मा ओलीलाई नै अध्यक्षको रूपमा मत हालेको देख्छु, एक, होइन, मत हाल्ने देख्छु।
हजुर
तर यसको अर्थ यो त उहाँले प्रक्रियालाई स्वीकारेको हो, विरोध गरेको होइन, होइन। ईश्वर पोखरेल लगायत चाहिँ नेता कमरेडहरूले होइन, यो विरोध होइन, होइन, यो गुटबन्दी यो होइन।
भनेपछि यसलाई विरोध गुटबन्दीको रूपमा नलिए हुन्छ होइन विरोधीहरूले?
यो तपाईँले हेर्दै जानु होला, यो परिणाम निस्किसकेपछि सबैभन्दा पहिलो हार्दिकतापूर्ण स्वागत उहाँले नै गर्नुहुन्छ। अब चाहिँ विगतका तपाईँले महाधिवेशन पनि हेर्नु भएको छ, होइन। अब त्यसो हुँदा जसले यो प्रतिस्पर्धामा भाग लिन सक्दैन चाहिँ उसले लिनु भएन, होइन। जसले असन्तुष्टि व्यक्त गरेर प्रतिस्पर्धाबाट कार्यकर्ताबाट चुनिन सक्दैन उसले चाहिँ त्यस्तो कुरा गरेर अगाडि जानु भएन, किनभने कि त प्रक्रियामा भाग लिनु भएन कि त प्रक्रियाको परिणामलाई स्वीकार गर्नु पर्यो।
हजुर,
मलाई लाग्छ हाम्रो नेताहरूले स्वीकार्नुहुन्छ।
समयको लागि धन्यवाद।
धन्यवाद।
म्याच्योर छन् हाम्रो सबै कमरेडहरू, परिपक्व छन्, उचित निर्णय गर्छन्।
नेकपा एमाले कहिलेसम्म नेतृत्वको नयाँ सिट पाउँछ?
अब नेतृत्व छिटो छिटो नवीकृत हुने पार्टी नै हो नेकपा एमाले, तर पछिल्लो कालमा अलिकति जाम भएको छ। यो जाम खुलाउनुपर्छ, नयाँपन दिनुपर्छ पार्टीमा। त्यसैले हामीले नेतृत्व हस्तान्तरणको कुरा त्यस कारणले पनि उठायौँ। अब एउटै व्यक्ति दसौँ वर्ष, 15औँ वर्ष, पटक पटक, एक पटक होइन, दुई पटक, तिन पटक, चार पटकसम्म पनि कायम रहने अनि पार्टीमा नयाँपन आउँदैन। जनताले, पार्टी सदस्यले अलिकति नयाँपन खोजेको छ, परिस्थितिले पनि नयाँपन खोजिरहेको छ। त्यसैले अब महाधिवेशनका प्रतिनिधि कमरेडहरू हुनुहुन्छ, साथीहरू, उहाँहरू सबै बुझेको विवेकी हुनुहुन्छ। पक्कै पनि यो परिस्थितिलाई समझमा लिएर आफ्नो निर्णय गर्न सक्नुहुन्छ।
यो महाधिवेशनमा प्रतिनिधिका रूपमा केही युवाहरू, अलिकति युवाहरूलाई पनि फोकस गरेर यहाँहरूले ल्याउनु भएको छ गत 13 गते। समग्रतामा उहाँहरूले चाहिँ नेतृत्व चाहिँ युवामा गए हुन्थ्यो भन्ने खालको जसरी अपेक्षा राख्नु भएको थियो, तर त्यो चाहिँ यसपटक देखिएन, किनभने यहाँहरूले समर्थन गर्नुभएको अध्यक्षका प्रत्याशी ईश्वर पोखरेल पनि 70 प्लस हुनुहुन्छ होइन?
अब युवाहरूलाई ल्याउने कुरामा पार्टीको सचिवालय बैठकमा प्रस्ताव राखेर निर्णय गराउने मान्छे मै हो। प्रतिनिधित्व गराउँदै हरेक निर्वाचन क्षेत्रमा कम्तीमा एकजना र पार्टी सदस्यको रेसियो सङ्ख्याको आधारमा थप बढ्दै पनि जाने भनेर हामीले त्यसरी नियमै बनायौँ। त्यसो हुँदा 165 जना त 40 वर्ष मुनिका स्वतः आए र अन्यत्र क्षेत्रबाट पनि आएका छन्। त्यसो हुँदा झन्डै झन्डै 40 वर्ष मुनिको प्रतिनिधित्व 500 जति छ, 500 जति छ। यो पछिल्लो कालमा नेकपा एमालेको लागि एउटा सुखद कुरा हो र यो पङ्क्तिले पक्कै पनि पार्टीमा रूपान्तरण खोजिरहेको छ। रूपान्तरणको प्रक्रिया हस्तान्तरण हुँदै रूपान्तरणमा जाने हो। त्यसैले यो पटक अब पटक पटक अध्यक्ष हुने कुराभन्दा पनि नयाँ मान्छेलाई चान्स दिएर एउटा हस्तान्तरणबाट स्टार्ट गरौँ अनि बिस्तारै रूपान्तरणतिर पुगौँ भन्ने सोचाइ प्रतिनिधिहरूको हुनुपर्छ, हुन्छ होला।
यहाँ आफूले चाहिँ जित्नुहुन्छ?
हेरौँ, अब प्रतिनिधि साथीहरूले एकदमै उत्साहजनक ढङ्गले मत हालेको कुरा भनिराख्नु भएको छ, बाहिर आएर तपाईँलाई त हालेको छौँ है, चिन्ता नगर्नु भन्नुभएको छ। त्यस आधारमा पोजिटिभै होला भन्ने अपेक्षा लिएको छु।
यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग यति बेला नेकपा एमालेका नेता मानवीर राई सर हुनुहुन्छ। उहाँसँग हामी विशेष संवाद गर्छौँ। विशेष गरी यो भइराखेको महाधिवेशनसँग सम्बन्धित कुराकानी गर्छौँ। उहाँ पूर्व रक्षा मन्त्री समेत हुनुहुन्थ्यो। सर, स्वागत छ यहाँलाई।
ल, धन्यवाद हजुर।
यति बेला ऐतिहासिक रूपमा तपाईँहरूको 11औँ महाधिवेशन चलिराखेको छ। धेरैजनाले चाहिँ अब नेकपा एमाले 11औँ महाधिवेशनबाट जनताले स्वीकार्न सक्ने नयाँ नेतृत्व लिएर आओस् भन्ने चाहना गरिराखेका छन्। के त अब यो महाधिवेशनले ऐतिहासिक रूपमा नयाँ नेतृत्व चयन गर्ने हिम्मत गर्न सक्ला, के छ यसमा?
यो नेकपा एमालेको ऐतिहासिक राष्ट्रिय 11औं महाधिवेशन जो चलिरहेको छ, सभ्य र भव्य ढङ्गले चलिरहेको छ। तपाईँ सञ्चारकर्मी मित्रहरूले हेरिराख्नु भएको छ, देश विदेशले हेरिराख्नु भएको छ। असाध्यै भव्य र सभ्य ढङ्गले चाहिँ प्रतिस्पर्धा का साथ सम्पन्न हुन गइरहेको छ। यो राजनीतिमा नयाँ र पुरानो भन्ने चिज चाहिँ यो कुनै एउटा चाहिँ त्यो त्यसमा चाहिँ वैज्ञानिकता छ, त्यसमा चाहिँ नयाँ कुरा छ भन्ने लाग्दैन कि जुनसुकै देशको अनुभवले खारिएका, उमेरले धेरै उमेर पुगेका भए पनि उसँग ऊर्जा छ। संसारको इतिहासमा हेर्ने हो भने चाहे अमेरिकाको राष्ट्रपतिको कुरा होस्, 70-80 वर्षको उमेरकोलाई छान्छन्, चाहे सोभियत सङ्घको कुरा होस्, चाहे चाहिँ चाइना, चाहे भारतको होस्, जहाँ सम्पन्न र सभ्य देशहरू बनेका छन् ती देशहरूमा पुरानो र अनुभवी नेतृत्वले चाहिँ देश हाँकिरहेका छन्। त्यसैले नेकपा एमाले पनि अहिले चाहिँ 70 वर्षभन्दा माथिकै चाहिँ अनुभव प्राप्त नेतृत्वले देश पार्टी हाँक्ने र देश हाँक्ने अवस्था छ। त्यसैले अहिले सम्भवतः मलाई लाग्छ यो माहौल सबै हेर्दाखेरि, देशभरिको कार्यकर्ताहरूको माहौल हेर्दाखेरि पुरानै नेतृत्व श्रद्धेय अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री नै निर्वाचित हुने प्रबल सम्भावना छ।
जसो कि सम्भावना केपी ओलीकै छ भन्दै गर्दा तपाईँहरूका तल्लो स्तरका कार्यकर्ताहरूले चाहिँ अब केपी ओलीको विकल्प नेकपा एमालेमा खोज्न पर्ने अवस्था आयो। अब हामीले प्रेम गरेको, आशा गरेको पार्टी नेकपा एमाले चाहिँ केपी ओलीकै कारण सिद्धिने अवस्था आयो भनेर हामीसँग संवाद गर्नुभएको, हामीसँग थुप्रै एउटा सञ्चार सामग्रीहरू तयार गऱ्यौँ। त्यो हुँदै गर्दा केपी ओलीलाई प्रतिस्थापन गर्नुपर्छ भनेर जनताले चाहिराखेका छन्, तर तपाईँहरूका प्रतिनिधिहरूले त्यसलाई गर्ने नगर्ने, हिम्मत गर्ने नगर्ने, अथवा भोलि त्यो अवस्था नआउने हो भने पार्टीलाई क्षति हुने अवस्था पनि त होला नि, होइन?
यो केही मतहरू त अब अरू हुनुपर्छ भन्ने आउनु स्वाभाविक, लोकतान्त्रिक प्रक्रियालाई विश्वास राख्ने पार्टीले स्वाभाविक त्यो चाहिँ ठान्दछ। तर नेकपा एमालेको समर्थक कार्यकर्ता भन्दा पनि अन्य आस्था राख्ने विपक्षी मानिसहरूलाई, विपक्षी दलहरूलाई एमालेको अध्यक्ष केपी ओली हुँदैन भन्ने ढङ्गले बढी प्रचारात्मक, बढी चाहिँ चासो चिन्ता छ।
तर सिङ्गो नेकपा एमाले भित्रको आम नेता कार्यकर्ताको चाहिँ अहिले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली नै एक कार्यकालको लागि ल्याउनु पर्छ। यो सङ्कटको घडीमा, यो अप्ठ्यारो समयको बेला चाहिँ उहाँ नै ठिक हुन्छ। जो चाहिँ नेपाललाई नाकाबन्दी लगाइरहेको बेला अन्य राजनीतिक कतिपय शक्तिहरू एउटा नाकाबन्दी हो भन्न सक्ने अवस्था नभएको बेला नाकाबन्दी हो भन्न सक्यो। भूकम्पले छेद विच्छेद गरेका विभिन्न देशका संरचनाहरू उठाउने बनाउने काम, सुरुङ मार्गदेखि लिएर ग्यासको उत्खननदेखि सारा कुराहरू, नयाँ कुराहरू केपी शर्मा ओलीबाट नै यो देशमा भएका छन्, उहाँ प्रधानमन्त्री रहँदा नै। त्यसैले एउटा लामो समयको दीर्घकालीन विकासको एउटा चाहिँ नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। नेकपा एमाले यही कारणले यो सङ्कटको बेला, अप्ठ्यारो परेको बेला नेकपा एमालेको नेतृत्व चाहिँ पूर्व अध्यक्ष केपी शर्मा अध्यक्ष भइरहनु भएको केपी शर्मा ओलीलाई नै फेरि दोहोऱ्याउनुपर्छ।
तपाईँलाई पनि अथवा भनौँ माफ गर्नुहोला, हजुरलाई पनि त्यही लाग्छ केपी ओली नै अबको विकल्प हुनसक्छ भन्ने मान्य रायलाई पनि?
आम देशभरिको धेरै नेता कार्यकर्ताले त्यही भनिरहेका छन्, मलाई पनि त्यही लाग्छ।
जसरी अघिल्लो जेनजी आन्दोलन भाद्रको 23 र 24 गते हुँदा हजुर आफै रक्षा मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, जसरी हेलिकप्टर चढेर ज्यान जोगाउनको निम्ति भाग्नुपर्ने अवस्था आयो, त्यो हुँदै गर्दा केपी ओली काहीँ न काहीँ जनताको बिचमा अलोकप्रिय बन्दै गएका रहेछन्।
हजुर,
अब जनताको मन जित्नको निम्ति पनि उनले नेतृत्व त्यागिदिन पर्छ भन्ने माग छ नि अहिले जनतामा।
यो भागेको भन्ने विषय होइन। भागेको चाहिँ देशै छोडेर कुनै अरू देशमा शरण लिन पुग्यो भने त्यो देश छोडेको हुन्छ, चाहिँ भागेको हुन्छ। सरकारको मान्छेलाई तपाईँले देखिरहनु भएको छ, सेना सुरक्षाको घेरामा हुन्छ। सेक्युरिटी कसरी दिने भन्ने कुरा सुरक्षालाई हुन्छ, सेनालाई हुन्छ। उहाँहरूले जहाँ लाँदा उपयुक्त हुन्छ, जहाँ राख्दा उपयुक्त हुन्छ, त्यहीँ जानु पर्थ्यो सम्माननीय प्रधानमन्त्री। हामी पनि त्यहीँ गयौँ। त्यसैले त्यो सेक्युरिटीले जहाँ पुर्याउँछ, जहाँ लान्छ त्यहाँ जाने हो।
तत्कालीन अवस्था
र उहाँ देश बाहिर, हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली देश बाहिर जानुभएको छैन, यो देशमै रहनुभएको छ।
तपाईँ आफै सेना, हजुर, सेनाहरूलाई समायोजन गर्ने मन्त्रालय यहाँकै थियो।
भाग्यो भन्नु मिल्दैन।
सेना प्रमुखले के भन्नुभयो भने जेनजी आन्दोलनको जुन विध्वंस भयो 24 गतेको, त्यसको कुनै न कुनै रूपमा केपी शर्मा ओलीकै दोष देखिन्छ भनेर अहिलेको छानबिन आयोगमा उहाँकै कमजोरीको कारण यो भयो भनेर बयान दिएको हामीले पाएका छौँ। त्यो हुँदै गर्दा केही दिनभित्रमा हजुरहरूका प्रधानमन्त्री, तत्कालीन अवस्थाका प्रधानमन्त्री हजुरहरूको अध्यक्षलाई पनि अब सोधपुछको लागि बोलाउने कुराहरू भइराखेको छ। के गर्नुहुन्छ अब तपाईँहरू जानुहुन्छ, के गर्नुहुन्छ?
उहाँले त्यो भन्नुभयो, सेना प्रमुखले त्यसो भन्नुभएको भन्ने मलाई लाग्दैन कि राजनीतिक कर्मीहरूले नेतृत्व गर्छ, तर राजनीतिक कर्मीहरूले हतियार बोकेर सुरक्षा सेक्युरिटी गर्ने काम गर्दैन। राजनीतिक कर्मीहरूले हतियार खेलाउने ट्रेनिङ पनि लिएको हुँदैन, कि प्रधानमन्त्रीले ट्रेनिङ लिएको हुँदैन, रक्षा मन्त्रीले, गृहमन्त्रीले ट्रेनिङ लिएको हुँदैन। कुन अवस्थामा व्यवस्थापनको जिम्मेवारी सबै उहाँ हो र स्थानीय प्रशासनको, स्थानीय एउटा सुरक्षा समितिको निर्णयले सबै कुराहरू, सेक्युरिटीको कुराहरू चल्छन्।
व्यवस्थापनको जिम्मा त उहाँको थियो नि त।
त्यसो भएको हुनाले कुन मुलुकमा म अलिकति रोकेँ, कुन चाहिँ मुलुकमा प्रधानमन्त्रीले गोली चलाएको इतिहास छ?
भनेपछि बयान दिन जानुहुन्छ कि जानु? तपाईँ आफै पनि तत्कालीन अवस्थाको प्रधानमन्त्री।
कुन चाहिँ मुलुकमा गृहमन्त्री, रक्षा मन्त्रीले गोली चलाउने आदेश दिएर गोली चलेको इतिहास छ? कुनै पनि मुलुकमा छैन। त्यसैले अब भोलिका दिनहरू यी कुराहरू सबै कुराहरू प्रष्ट हुँदै जानेछ। जेनजी आन्दोलनलाई जायज माग युवाहरूको हुँदाहुँदै त्यसलाई हाइजेक गरेर, त्यसलाई अपहरण गरेर गलत ध्वंसकारी गतिविधिमा लाने काम जो देशी विदेशी प्रतिक्रियावादीहरूले गरे त्यो निन्दनीय छ र त्यसले आज सिंहदरबार जलाएको छ, सर्वोच्च अदालत जलाएको छ, संसद भवन जलाएका छन्, सार्वजनिक ठाउँहरू, निजी क्षेत्रका सारा ठाउँहरू ध्वस्त गरिएका छन्। यो नेपालको लागि दुःखद घटना हो।
समयको लागि धन्यवाद मानवीर सर।
धन्यवाद।
हामीसँग विशेष संवादको निम्ति नेकपा एमालेका युवा नेता रामप्रसाद रिजाल हुनुहुन्छ र उहाँसँग हामी यति बेला नेकपा एमालेको 11औं महाधिवेशन चलिराखेको महाधिवेशन स्थलमा छौँ र उहाँसँग यो ऐतिहासिक क्षणमा विशेष संवाद गर्छौँ। रामप्रसादजी, स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँहरूको महाधिवेशन 11औं महाधिवेशन अब सफलताको अन्तिम चरणमा छ। अब के त यो महाधिवेशनले जनताको मनोभावना अनुरूप नयाँ नेतृत्व चुन्छ कि कार्यकर्ताको चाहना अनुरूप केपी ओलीलाई चुन्छ, के हुन्छ अब?
यो महाधिवेशनले जनताको भावना अनुरूप मुलुकको नेतृत्व गर्न सक्ने, अहिले मुलुक विषम परिस्थितिमा छ, यो परिस्थितिको नेतृत्व गर्न सक्ने नेतृत्व यो नेकपा एमालेको 11औं महाधिवेशनबाट चाहिँ चयन हुन्छ। केपी शर्मा ओलीको नेतृत्वमा धेरै जेनजी युवाहरू पनि 10% लगभग चाहिँ होइन युवाहरू, महिलाहरू, जेनजी महिला, जेनजी युवाहरू पनि नेकपा एमालेको केन्द्रीय समितिमा आइरहेका छन् र अहिलेसम्म सबैभन्दा बढी युवालाई, महिलालाई, आदिवासीहरूलाई, जनजातिहरूलाई, विभिन्न समुदायहरू, उत्पीडित वर्गहरूलाई सबैभन्दा बढी केन्द्रीय समितिमा नेकपा एमाले ल्याउँदैछ। हिजो पनि जुन किसिमले समानुपातिक व्यवस्था छ, संविधानमा नेपालको समावेशी व्यवस्था छ, उत्पीडित वर्गहरूलाई अधिकार दिएको अवस्था छ, यो सबै नेकपा एमालेको पार्टीको कारणले गर्दा भएको हो। त्यस कारणले अहिलेको नेतृत्व अहिले लगभग 1000 जति होइन मत झरिसकेको अवस्था छ, मतदान प्रक्रिया चलिरहेको अवस्थामा केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमालेलाई हामी पुनर्गठन गर्दैछौँ।
हजुर, जस्तो कि तपाईँले भन्नुभयो पुनर्गठनको प्रक्रियामा तपाईँहरू हुनुहुन्छ, तर पुनर्गठन चाहिँ युवाहरूलाई चाहिँ बाहिर राख्नुभयो भन्ने आरोप तपाईँहरूलाई छ क्या। चर्चित नेता तपाईँहरूकै इलामबाट निर्वाचित भएका सुहाङ नेम्वाङलाई केन्द्रीय सदस्यबाट केपी ओलीले बाहिर राख्यो भन्ने त्यत्रो आरोप प्रत्यारोप भयो, तर तपाईँ भन्दै हुनुहुन्छ जेनजीहरूलाई चाहिँ यहाँ बढी स्थान दिँदैछौँ, स्पेस दिँदैछौँ भन्नुहुन्छ।
मैले भनिसकेँ, या सुन्नु, मैले भनिसकेँ धेरै युवाहरू, लगभग 10% युवाहरू, जेनजी युवाहरू नेकपा एमालेको केन्द्रीय समितिमा चाहिँ आइरहेको अवस्था छ।
तपाईँहरूकै यो कुरामा चाहिँ यो कन्ट्रोभर्सी रह्यो त।
सुवाङ लगायतका नेताहरू नेकपा एमालेको केन्द्रीय समितिमा आउँछन्, भारी मत लिएर युवाहरूले विजय हुँदैछन्। त्यसकारणले मैले भन्न खोजेको कुरो के हो भने यतिको पार्टी जसले जेनजी युवाहरूलाई, महिलाहरूलाई, आदिवासीहरूलाई, जनजातिहरूलाई, उत्पीडित वर्गहरूलाई केन्द्रीय समितिमा ल्याउने पार्टी नेपालमा यो पहिलो हो। यति बढी महिलाहरू, आदिवासीहरू, जनजातिहरू, युवाहरू, जेनजी युवाहरूले चाहिँ नेकपा एमालेको केन्द्रीय समितिमा आउँदैछन्, केन्द्रीय कमिटीको नेतृत्व गर्दैछन्।
हजुर, तपाईँले यो भनिरहँदा जनताको बिचमा चाहिँ तपाईँहरू बडो अलोकप्रिय हुनुहुन्छ क्या। तपाईँहरूलाई चाहिँ तपाईँहरूले बोलेका कुराहरूलाई जनताले मन पराएका छैनन्, तपाईँहरूको अभिव्यक्तिलाई मन पराएका छैनन्। यहाँसम्म कि आज भइराखेको महाधिवेशनलाई पनि धेरैले केसम्म भन्छन् यो चाहिँ नाटक मञ्चन मात्रै हो, आउने पुरानै हो, यसो छाने जस्तो गर्ने प्रक्रिया मात्रै हो भन्छ क्या।
होइन, तपाईँले जनता भनेको को हो? लाखौँ जनता नेकपा एमालेको पक्षमा छन्।
लाखौँ जनता,
हिजोको चुनावमा पनि 30 लाखभन्दा बढी जनताले नेकपा एमालेलाई मतदान गरेको अवस्था छ। जेनजीको आतङ्क भयो, जेनजी नाममा आतङ्क भयो, सिंहदरबार जलाइयो, संसद जलाइयो, संविधानको हत्या गर्यो, मुलुकलाई चाहिँ विदेशीको पन्जामा पुर्याउनु खोज्यो। यो अवस्था देखेर यो संविधानको रक्षा गर्ने नेकपा एमाले हो। यो मुलुकको रक्षा गर्ने पार्टी भनेको नेकपा एमाले हो। नेकपा एमाले जेनजीको नाममा जुन हिंसा भयो, विदेशीको डिजाइनमा कठपुतली सरकार बनियो, मुलुकलाई भस्म बनाइयो, खरानी बनाएपछि पनि यो मुलुकलाई सपना देखाउने, जनतालाई सपना देखाउने नेकपा एमाले छ। जनताको रक्षा गर्छ, संविधानको रक्षा गर्छ, मुलुकको रक्षा गर्छ, भूमिको रक्षा गर्छ भनेर नेकपा एमाले खडा भइसकेको अवस्था छ। त्यस कारणले अब यो मुलुकको जनताको भाग्य भविष्य निर्माण गर्नको लागि र स्वयं जनताको 3 करोड नेपाली जनताको रक्षा गर्ने पार्टी नेकपा एमाले हो भन्ने कुरो जनताले बुझिसकेपछि अहिले आधा जनसङ्ख्या नेकपा एमालेमय भइसकेको छ।
आधा जनसङ्ख्या
आधा जनसङ्ख्या नेकपा एमाले भइसकेको छ।
गाली गर्ने कि तपाईँलाई समर्थन गर्ने हो?
ती गाली गर्नेहरू फेक आइडीहरू हुन्, जसको प्रोफाइल पिक्चरमा न फोटो छ, न कुनै मेम्बर छ, न केही छ। त्यस कारणले आधा जनसङ्ख्या नेकपा एमालेमय भएको छ। यो मुलुकको रक्षा गर्ने पार्टी नेकपा एमाले भन्ने मान्छेले बुझे। काङ्ग्रेस अझै पनि जेनजीको नामको आतङ्कपछि काङ्ग्रेस अहिले पनि बामे सरेको छैन। अन्य पार्टीहरू चाहिँ सुतेका छन्। त्यसकारण
भनेपछि जेनजी पुस्ताको आवाजलाई सुन्ने सम्बोधन गर्नेतर्फ जाँदैन। तपाईँहरूले अहिले जसरी आतङ्ककारी भनिराख्नु भएको छ जेनजी पुस्तालाई, त्यो भन्दै गर्दा त जेनजीहरूको मागलाई अब सम्बोधन नगर्ने नेकपा एमाले।
तपाईँको क्वेसन बुझाइ गलत भयो गराए। मैले जेनजीलाई आतङ्क भनेको छैन। जेनजीको नाममा आतङ्क मचाइयो। जेनजीको आन्दोलन चाहिँ 23 गते 1 बजे सकिएपछि सिंहदरबार जलाउने कुरो, संसद जलाउने कुरो, सर्वोच्च अदालत जलाउने कुरो जेनजीको माग थियो। मुलुकलाई खरानी बनाउने कुरो जेनजीको माग थियो। जननिर्वाचित सरकारलाई बर्खास्त गर्ने, संविधानको चिरहरण गर्ने, हत्या गर्ने काम जेनजीको माग थियो। त्यस कारणले मैले जेनजीलाई आतङ्ककारी भनेको छैन। जेनजीको नाममा घुसपेट भएर आतङ्ककारीहरूले, विध्वंसकारीहरूले मुलुक विरुद्ध आक्रमण गरेको अवस्था छ। यो मुलुक विरुद्ध आक्रमण गर्ने आक्रमणकारीहरूको नेकपा एमाले हिसाब किताब लिन्छ। नेकपा एमाले अब पुनः सरकारमा जान्छ। संसद पुनर्स्थापना भई हामी केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बनाएर मुलुक विरुद्ध आक्रमण गर्नेहरू, संसद जलाउनेहरू, सिंहदरबार जलाउनेहरू, मुलुकलाई खरानी बनाएर खरानीको व्यापार गर्नेहरूको हिसाब किताब नेकपा एमाले गर्छ। जसले मुलुकलाई जलाएको छ तिनीहरूलाई नेपालमा बस्ने अधिकार हुँदैन। सिंहदरबार जलाउनेहरू, संसद जलाउनेहरू, विदेशको डिजाइनमा सरकारमा बसेका अहिलेकी प्रधानमन्त्री मन्त्रीहरूलाई भोलि नेकपा एमाले सरकारमा गएपछि यिनीहरूलाई नैतिक रूपमा नेपालमा बस्ने अधिकार हुने छैन।
भनेपछि बदला लिने भावनामा एमाले छ, सुध्रिने अवस्थामा छैन है।
एमाले बिग्रेको छैन, किन सुध्रिनु पर्यो? बिग्रिनु पर्यो, सुध्रि कसले भन्यो?
बिग्रियो भन्छ नि त तपाईँलाई त कार्यकर्ताले भन्दा बाहेक सबैले भनेका छन्
तपाईँले भनेर हुन्छ? को कार्यकर्ता भनेका छैनन्। भनेको भए नेकपा एमाले बिग्रेको भए कति दिन भइसक्यो यो भृकुटी मण्डपमा लाखौँ चाहिँ जनता चाहिँ यहाँ चाहिँ आएका छन्। हिजो तपाईँको सल्लाहघारीमा एमालेको उद्घाटन स्थलमा कति लाखौँ जनताहरू नेकपा एमालेको त्यो कार्यक्रममा आएका थिए। यस्तो जनशक्ति प्रदर्शन भइरहेको छ। अहिले हरेकको ध्यान नेकपा एमालेको महाधिवेशनमा छ, को अध्यक्ष, को उपाध्यक्ष, कस्तो केन्द्रीय समिति आउँछ भनेर विश्वको ध्यान अहिले नेकपा एमालेको महाधिवेशनले खिचेको अवस्थामा नेकपा एमाले जेनजी नामको आक्रमणपछि मुलुक विरुद्ध जुन आक्रमण भयो, विदेशीको इसारामा चाहिँ कठपुतली सरकार बन्यो। नेपालकी प्रधानमन्त्री सुशीला कार्की होइनन्, यिनी कुनै देशकी दलाल हुन्, एजेन्ट हुन्। त्यस कारणले मैले भन्न खोजेको जेनजीको नामको आन्दोलन आक्रमणपछि नेकपा एमाले अझ बलियो भयो, मजबुत भयो, जनप्रिय भयो, लोकप्रिय भयो। आधा जनसङ्ख्या नेकपा एमालेमय भयो। देशै एमाले जेनजीको आन्दोलन पछि भएको विध्वंसको कारणले
जेनजीको आन्दोलनको कारणले। होइन, कस्तो लोकप्रियता हो यो, जो चाहिँ हेलिकप्टरमा चढेर ज्यान जोगाउन भाग्नको निम्ति सेनाको शरणमा पुग्न पर्ने कस्तो लोकप्रियता हो? जनताले प्रश्न गर्छन् क्या तपाईँलाई, केलाई लोकप्रिय भन्नुहुन्छ तपाईँहरू?
होइन, नेकपा एमाले लोकप्रिय पार्टी होइन। केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा त्यो दिन नभएको भए माधव नेपाल, प्रचण्ड लगायत अन्य मानिसहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा भएको भए नेपाललाई लिलाम गरेर कुनै एउटा देशको चाहिँ प्रान्त बनाइसक्थे।
हजुर।
नेपाल एउटा कुनै देशको विदेशको प्रान्त भइसक्थ्यो। केपी शर्मा ओली त्यही दिन प्रधानमन्त्री भएको कारणले मुलुक जोगिएको छ, संविधानको पनि जोगिएको छ। जे भए पनि हामी संसद पुनर्स्थापना गरेर यो संविधानलाई हामी फेरि पुनर्जागरण गर्छौँ, यो व्यवस्थालाई हामी पुनर्जागरण गर्छौँ। र मैले भन्न खोजेको कुरो के हो भने जो मुलुक विरुद्ध चाहिँ आक्रमण गरिएको छ, संसद जलाइएको छ, सिंहदरबार जलाइएको छ, खरबौँको सम्पत्ति नेपालको चाहिँ ध्वंस गर्ने विध्वंस गरिएको छ, त्यो आन्दोलन हुनसक्छ? त्यो संसदको हत्या गर्ने, मुलुकको चाहिँ रक्षा गर्ने कुरो नगर्ने, मुलुकको विरुद्ध आक्रमण गर्ने कुरो, मुलुकलाई चाहिँ जलाउने कुरो कुनै किसिमको आन्दोलन हुनसक्छ? त्यो तपाईँ आफै भन्नु न। सिंहदरबार जलाउनु आन्दोलन हो, संसद जलाउनु आन्दोलन हो, पार्टी कार्यालयहरू जलाउनु आन्दोलन हो, सर्वोच्च अदालत लगायत भाटभाटेनीहरू र नेकपा एमालेका नेताहरूका घरहरू, व्यक्तिगत घरहरू जलाउनु आन्दोलन हो। यो
जनताले त त्यसैलाई दुश्मन देखेछन्, तपाईँका पार्टीलाई दुश्मन देखेछन्, माओवादीलाई, काङ्ग्रेसलाई, एमालेलाई दुश्मन देखेछन्, तपाईँका नेताहरूलाई दुश्मन देखेछन्, त्यसैले त आगो लाग्यो।
तपाईँलाई मैले जनता भनेको को?
खुसी पार्न सक्नु भएन नि त जनतालाई।
जनता भनेको को हो?
यो देशको सीमाभित्र, राजनीतिक सीमा क्षेत्रभित्र बसोबास गर्ने यहाँको नागरिकता प्राप्त गरेका व्यक्तिहरू नागरिक होइनन्
अनि अब तपाईँ ती जनता सबै एमालेको पक्षमा आइसके त, असली जेनजीहरू एमालेको पक्षमा आइसके। जेनजीको प्रवेश गर्ने लहर तीव्र छ अहिले एमालेमा, हामी नसक्नु छौँ।
एमालेमा।
जेनजी जति सबै सकली जेनजी जति एमालेमा आइसके, नक्कली लुसिफरहरू, शैतानहरू, त्यो सुदन गुरुङ जस्ता जो जेनजी भएका छन् त्यस्ता भनौँ न नक्कली जेनजीहरू मात्र बाहिर छन्, सकली जेनजीहरू नेकपा एमाले पार्टीमा आइसके। किनभने यो मुलुकको रक्षा गर्ने पार्टी नेकपा एमाले हो, जसले सिंहदरबार जलाउँदा, संसद जलाउँदा, तपाईँको नेपालका माथि नि आक्रमण हुँदा पनि हाँस्नेहरू जति मात्र उता छन्, विदेशीका दलालहरू मात्र बाहिर छन् भने जो मुलुकलाई माया गर्ने, नेपाललाई माया गर्ने, मुलुकको संविधानको रक्षा गर्ने, मुलुकलाई रक्षा गर्ने हामी नेपाली हौँ भन्नेहरू नेकपा एमालेमा आइसके। आधा जनसङ्ख्या मैले भने नेकपा एमालेमय भयो। यही अवस्थामा बढ्दै गयो भने नेपालको 3 करोडै जनसङ्ख्या नेकपा एमालेको पक्षमा आउँछ।
हजुर,
किनभने यो मुलुकको संविधान र मुलुकको रक्षा गर्ने र स्वयं नेपाली जनताको रक्षा नेकपा एमाले बाहेक र केपी शर्मा ओली बाहेक अरूले गर्न सक्दैन भन्ने कुरो जनताले बुझिसके। त्यस कारणले अब नेकपा एमालेलाई थाम्न गाह्रो भइसक्यो, त्यति प्रवेश भइरहेको अवस्था थाम्न गाह्रो छ एमाले।
ए त्यस्तो छ। यति बेला तपाईँहरूलाई के आरोप लगाउँछन् भने नि, नेकपा एमाले चाहिँ त्यस्तो पार्टी हो जनतामा चाहिँ अलोकप्रिय र आफ्ना कार्यकर्तामा चाहिँ बडो लोकप्रिय पार्टी नेकपा एमाले हो भन्छ।
तपाईँको क्वेसन मैले अघिदेखि यो जनता भन्ने शब्द के हो? को जनता?
यो देशको सीमा क्षेत्रभित्र बस्ने जनता तपाईँलाई मन पराएका छैनन् सर, कार्यकर्ताले भन्दा बाहेक यो जनताको विश्लेषण।
सीमा क्षेत्रमा बस्ने मान्छे एमालेलाई 30 लाख भोट हाल्ने मान्छे को हो? जनता हुन् कि होइनन्? 1-2 हजार बाहिर भोट हाल्ने मान्छे जनता, फेक आइडी चलाएर मनपरी छाडा लेख्ने, असली शब्दहरू लेख्ने जनता हुन्। परिवारमा बसेर गरेका कमेन्टहरू हेर्न नसक्ने त्यस्ता लेख्नेहरू जनता हुन्। ती विदेशीका दलालहरू हुन्। तिनीहरूको नैतिक अधिकार पनि छैन नेपालमा बस्ने, जसले मनपरी सामाजिक सञ्जालमा लेखिरहेका छन्, जनता जनता भनिरहेका छन्।
भनेपछि एमालेलाई गाली गर्नेहरूलाई नेपालभित्र बस्ने अधिकार छैन त्यसो भए।
मैले भनिसकेँ, एमालेलाई गाली अश्लील भिडियोहरू बनाइराख्ने, मनपरी लेख्ने, छाडा छाडा लेख्ने, जुन नेपाली समाजले पचाउन सक्दैन, तपाईँ हामी बसेर पढ्न नसक्ने शब्दहरू, लेख्न नसक्ने, हेर्न नसक्ने, सुन्न नसक्ने शब्दहरू, अश्लील शब्दहरू लेख्ने, मनपरी गाली गर्ने, कुनै विषयवस्तु नबुझेका ती नेपालीहरू हुन सक्दैनन्। सिंहदरबार जलाउनेहरूलाई, संसद जलाउनेहरूलाई, मुलुक विरुद्ध आक्रमण गर्नेहरूलाई मैले सामाजिक सञ्जाल मिडियामा भनिरहेको छु, तिनीहरूको विरुद्ध बोलिरहेको छु। र तिनीहरूको विरुद्ध बोल्दा मलाई गाली गर्नेहरू, सिंहदरबार जलाएको ठिक हो भन्ने, संसद जलाएको ठिक हो भन्ने, नेपाल विरुद्ध आक्रमण गरेको ठिक हो भनेर सामाजिक सञ्जालमा लेख्नेहरू तिनीहरू नेपाली होइनन्।
अब अन्तमा छौँ सर, अब यो अहिलेको 11औं महाधिवेशनपछि जनताले नेकपा एमालेलाई स्वीकार्ने, हुन त तपाईँले को जनता भन्नुभयो, हाम्रा विरोधी जनता होइनन् भन्ने खालका तपाईँको अभिप्राय रह्यो। तथापि अब जनताहरूले, आम जनताले, युवाहरूले जसरी हिजो केपी ओलीलाई लखाट्ने अवस्था भन्यो, त्यो अवस्थाको समाधान गरेर जनताहरूले केपी ओलीलाई फुलमाला लगाउने दिन आउला अथवा नयाँ नेतृत्वलाई फुलमाला लगाउने दिन आउला कि नआउला यो 11औं महाधिवेशनभन्दा पश्चात?
केपी शर्मा ओलीलाई भोलि नै फुलमाला लाउने दिन आउँछ। भोलि उहाँ अध्यक्ष विजय हुनुहुन्छ वैधानिक रूपमा। मैले त घोषणा गरेको धेरै भइसक्यो, तर वैधानिक रूपमा मतदान भइरहेकोले भोलि मतदान सकिएपछि गणना हुन्छ र केपी शर्मा ओलीलाई नेपाली जनताले भोलि नै के गर्छन्, फुलमाला लगाउँछन्। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने, जुन तपाईँले केपी शर्मा ओलीलाई भागेको कुरो गर्नुभयो, उहाँ भागेको होइन। यो मुलुकको सानो सत्ता विरुद्धको आक्रमण थियो, केपी शर्मा ओली विरुद्धको आक्रमण होइन, यो मुलुक विरुद्धको आक्रमण थियो। जेनजीको नाममा सिंहदरबार जलाउनु, संसद जलाउनु होइन, मुलुक विरुद्ध आक्रमण हुनु भनेको यो मुलुक विरुद्धको आक्रमण हो। एउटा केपी शर्मा ओली पात्र हुन्। त्यस कारणले मुलुक विरुद्ध आक्रमण गर्नेहरूले, यो देशको स्वाधीनता विरुद्ध, यो देशको सार्वसत्ता विरुद्ध आक्रमण गर्नेहरूको चट्टानको रूपमा, अरिगालको रूपमा आगो भएर केपी शर्मा ओली निस्केका छन्। केपी शर्मा ओलीलाई भगाउनु त के, यी जेनजी नामका आतङ्क गर्ने आतङ्ककारीहरूले छुन पनि सक्दैनन्, केपी शर्मा ओलीलाई हल्लाउन पनि सक्दैनन्, किनभने यो मुलुकै एमालेमय भइसक्यो, देशै एमालेमय भइसक्यो। मैले भने यो देशको जनसङ्ख्या लगभग 1.5 करोडभन्दा बढी नेकपा एमालेमय भइसक्यो। यही अवस्थामा नेकपा एमालेका गतिविधिहरू गयो भने राष्ट्रियताप्रतिको जुन किसिमको एमालेको अडान छ, नेकपा एमालेको अडान छ, केपी शर्मा ओलीको अडान छ, यो अडान अगाडि बढिरह्यो भने मुलुकको पक्षमा, मुलुकको स्वाधीनताको पक्षमा यो अडान बढिरह्यो भने देशभरि एमाले हुन्छ, अरू पार्टीको बिउ खोज्नुपर्ने हुन्छ।
एमालेमय मात्र हुन्छ।
एमालेमय, देश एमालेमय भइसक्यो, त्यो किसिमको वातावरण आउँछ। अब
हस् रामप्रसादजी, यो समयको लागि धेरै धेरै धन्यवाद र तपाईँले कल्पना गरे जस्तै, अहिले दाबी गरे जस्तै तपाईँहरूको पार्टी बनोस्, शुभकामना छ। भोलि फेरि लखेटिएर भाग्ने दिन नआओस्, यो पनि कामना गर्छौँ, प्रार्थना गर्छौँ।
होइन, नेकपा एमालेलाई लखेट्ने तागत कसैको छैन। कसले लखेट्न सक्छ नेकपा एमाले? नेकपा एमालेलाई लखेटेको भए यो भृकुटी मण्डपको भिड कति दिन भयो थाम्न गाह्रो छ। काठमाडौँ जाम भइसक्यो। नेकपा एमालेको महाधिवेशनले काठमाडौँ सिँगै जाम भएको छ, भक्तपुर जाम भएको छ, देशै जाम भइसक्यो। मुलुकले मात्र होइन, मुलुक बाहिरका शक्तिहरूले विश्वभरिले नेकपा एमालेको महाधिवेशनलाई हेरिरहेका छन्। ध्यान अमेरिकाको राष्ट्रपतिको ध्यान पनि नेकपा एमालेको महाधिवेशनमा छ। अर्को रसियाको, चाइनाको राष्ट्रपति, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सुतेका छैनन्।
ए अमेरिकाको पनि ध्यान अब एमालेमा।
फेरि केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष हुने कुरो देखेपछि भारतका प्रधानमन्त्रीको सातो गएको छ नरेन्द्र मोदी, उनीले निदाएका छैनन्, निन्द्रा हराम भएको छ भारतको प्रधानमन्त्रीको। मैले भन्न खोजेको यो नेकपा एमालेको महाधिवेशनलाई नेपालमा मात्र होइन, विश्वभरिका ठुल्ठुला नेताहरूले, ठुल्ठुला शक्तिशाली राष्ट्रहरूले हेरिरहेका छन्, महत्त्वपूर्ण रूपमा हेरिरहेका छन्। त्यस कारणले नेकपा एमाले सक्यो भन्नेहरूले को सातो गएको छ, निन्द्रा हराम भएको छ, बिहोस भएका छन्, होसमा आउन गाह्रो छ।
हस्, समयको लागि धन्यवाद।
हवस्, धन्यवाद।